आल्फाहरू काम दिएनन्,
त्यो
उता तपाईँको मुस्लिमहरू काम दिएका छैनन्, संसारमा धेरै काम दिएका छैनन्।
तमिलहरूले पनि दिएन कि। तर
छेत्री बाहुनले पनि हामी राई लिम्बूलाई सबै जात जातिलाई पेल्छौँ भनेर सधैँ पेलिनेवाला छैन।
मैले त्यो छेत्री बाहुन पेल्छु भनेको छुइनँ त, सिस्टमेटिक तरिकाले राष्ट्र चलेन मात्रै भनेको छु।
त्यो कुरो, त्यो यो कुरो होइन, छेत्री बाहुनले पेल्छु भनेर पेलिनेवाला छैन राई लिम्बू पनि, कुनै पनि।
होइन, राई लिम्बू पनि त पेलिनेवाला छैन, राई लिम्बू पनि
मैले भने
होइन, अहिले घोडा बनिरहेछ के चिजमा छ र अहिले
पेलिनेवाला छैन। होइन
हो, त्यही त, छेत्री
त राई सबै हो यी सबै।
होइन, यस्तो सिस्टमेटिक होइन, त्यो पेलिन्छ, समयले पेल्छ।
बाहुनले कसैलाई पेल्छु भनेर पेलिँदैन कोही पनि। कुरो बुझ्नु भएन? पेलिँदैन।
तपाईँहरूलाई पेल्ने अब क्रिस्चियन आउँदैछ, क्रिस्चियनले स्वत रूपमा तपाईँहरूलाई पेल्नेवाला छ। अनि त्यस पछाडि तपाईँहरू पछाडि पर्नुहुन्छ, त्यतिखेर तपाईँहरू नाराको रूपमा हिँड्नुहुन्छ।
मलाई के पेल्नु हो, म जातै नदेख्ने मान्छे, धर्मै नदेख्ने मान्छे हो।
त्यो समस्या नआओस् भन्ने हाम्रो एमएनओको यो आह्वान हो। सबैलाई समग्र जाति सचेत भएर बाँचौँ, अधिकार सहितको हामी बाँचौँ भनेको हुन्छ सर।
तपाईँ अलिकति यस्तो कुरो हो, यस्तो भुँडीमा गुजुङ गुजुङ नगरुन्जेल सबै उफ्रिन्छौँ के, कुरो
लु म चाहिँ गएँ त्यही।
होइन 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 होइन, म अझैसम्म म्यारिज गरेको छुइनँ, म गर्दिनँ।
बुझ्नुभयो? भुँडी समस्या हुन थाल्छ नि, तपाईँको आमा बुढी हुनुहुन्छ नि, त्यो बुढी छोडेर तपाईँ हिँड्नु न त्यतिखेर। तपाईँ नगर्नु न म्यारेज, तपाईँको आमा त जन्म दिने आमा त हुनुहुन्छ नि, अनि कसरी आफै हुन्छ?
हुनुहुन्छ, आफै हुन्छ, त्यो आफै हुन्छ, आफै मेकअप हुन्छ।
कहीँ हुँदैन। तपाईँले कहीँ लुट्नु भएन भने हुँदैन, मैले देखिसकेँ।
यो प्रकृतिमा कुकुर कसैले नखाए पनि कुकुर प्रकृतिले नै नष्ट गरेर लेभलमा ल्याएको छ।
होइन, मैले
त्यसले गर्दा लेभलमा ल्याउने हामी त्यसको नेतृत्व गर्छौँ।
नष्ट त हुन्छ नि, आमा मरोस् भन्नु त हुन्न नि त।
अब हेर्नुहोस्, यहाँनिर सुँगुर धेर भयो भने सुँगुरले टोकी मार्दैन भन्छ, कुकुर चाहिँ त धेर छ त, कुकुरले टोकेको छ मान्छे मासु नखाँदा पनि। विदेशतिर खाला तर नेपालमा त खाएको छैन, नेपाल त तिर्नु पर्ने हो त कुकुर।
होइन, मैले त त्यसो भन्दिनँ। म त कस्तो कुरा गर्छु भने हरेक मान्छेले राम्रा कुरा गर्छ।
होइन, राम्रो त तपाईँ गर्नुको लागि त तपाईँ पार्टीमै बस्नु हुँदैन, धार्मिक हुनुपर्छ तपाईँ, राम्रो कुरा होइन।
म धार्मिक पनि हुँदिनँ,
त्यसो भने तपाईँले नराम्रै कुरा गर्नुपर्छ।
कसरी नराम्रो गर्नु?
यस्तै नै डिस्कस गर्ने, चाहिँदो कुरा गर्ने।
होइन, राम्रो मात्रै गर्नुपर्छ, कुरा राम्रो मात्रै गर्नु।
होइन, मैले पनि राम्रै गरेको त तपाईँलाई कसरी नराम्रो लाग्यो?
होइन, मैले तपाईँलाई सल्लाह मात्रै दिएको,
समानुपातिक सिस्टमले जाउँ, प्रणाली सिस्टम
तपाईँलाई मैले सल्लाह मात्रै दिएको, तपाईँ दुःख दिनु पाउनुहोस् है भाइ भनेको।
होइन, दुःख त होइन, दुःख तपाईँ एजुकेसनमा पनि दाइ म रेस्पेक्ट गरेको छु।
उमेरको हिसाबले पनि म दाजु हुँ, कुरो बुझ्नुभयो? होइन, मैले भनेको कुरो दुःख नपाउनु।
सानो मान्छे नै ठुलो सानो खोज्छ, त सानो मान्छे म खोज्दैछु। त्यसले गर्दा तपाईँ एजुकेटेड मान्छे हो, उस्तै मूर्खको अघि डन्ठा निकाल्नुहुन्थ्यो तपाईँ, त्यो कुरै गर्नुहुन्न थियो, त्यो तपाईँ बुद्धिजीवी मान्छेलाई गर्दा हुँदैन।
होइन, म त गर्दै होइन, म त कुनै राजनीति उसको मान्छे भए पो मलाई रिस उठ्नु हो। म त तपाईँले भनेको कुरा राम्रो मानिरहेको छु, तर गर्दा गर्दै के छ, एक दुईवटा कुरा चाहिँ तपाईँका समस्याजनक छन्, तपाईँलाई पछि यो चिजले अडचन गर्छ है भनिरहेको छु। नेपालको कन्टेन्ट्स नै तपाईँ 50 वर्ष पछाडि म ती परिवर्तन गरेर देखाउँछु भनेर हुँदैन। तपाईँको उमेरमा चाहिँ के हुन्छ त भनेको मैले
होइन होइन, 50 वर्ष होइन हौ सर, 500 वर्ष पछाडि पनि त सिद्धान्त लागु हुन्छ नि।
होइन, हजुरको उमेरले चाहिँ के गर्छ भन्ने कुरा मात्रै हो मेरो।
होइन, मेरो उमेरतिर नजानु न, म 500 वर्षको कुरा गर्दैछु, म बाँच्ने नै अब 20 वर्ष हो। त्यो त सिद्धान्तले आफै फलो गर्दै जाने हो नि त। जस्तै अब त
होइन, पाइन्छ, गर्नेलाई गर्न दिनुपर्छ, त्यता नजानु न यस्तो काम
जस्तै माओ सेतुङको सिद्धान्त पछाडिलाई हामीले नै फलो गरे हो नि त, तपाईँहरू हामीले नै फलो गरे हो नि त, त्यो आवश्यकता छ। तर समानुपातिक सिस्टम जातिवादी नेतृत्व भयो देशमा, अनि हामी
होइन, मङ्गोल अर्गनाइजेसन भन्नुहोस्, आर्यन अर्गनाइजेसन भन्नुहोस्, तपाईँ गलत भइहाल्नुहोस्, गलत भइहाल्नुभयो।
होइन गलत। तपाईँले प्रचण्ड बाबुरामलाई गलत किन बनाउनु भयो तपाईँकै पार्टीबाट?
बाबुरामलाई गलत भनेको छैन त, कतिवटा कुरा भिजनमा चाहिँ ऊ सक्सेस छैनन् है।
कसरी बनाउनु? म तपाईँकै पोजिसनमा बोल्दैछु, मैले मङ्गोलको चर्चा गरेकै छुइनँ।
तपाईँ यस्तो यस्तो कुरो, यस्तो यस्तो कुरो, एउटा मान्छेले गाई काटेर खाइहाल्नुपर्छ भनौँ, सुन्नु है, राईले बाख्रो काटेर खाइहाल्नुपर्छ भनेर भनिदियो भने त्यो बस्दैन अहिले। Digest, not digest, it is not digest.
होइन होइन, त्यो भनेको त आफ्नै ठाउँमा रहन्छ।
सुन्नुभयो? संस्कार कसरी कन्भर्टेसन हुन्छ भन्नुहुन्छ भने दमाईहरू यो बाटो हिँड्दै थियो, बाहुनुमा परेर थियो दमाईले, यो बाटो छोडेर अर्को बाटो हिँड्ने कल्चर थियो एक जमानामा। त्यो कल्चरलाई चाहिँ अटोमेटिकल्ली डेभलप, त्यो चाहिँ क्रिएसन, कस्तो क्रिएसन भने यो चाहिँ भन्नुहोस् अब डेभलपिङ क्रिएसनले यसलाई चाहिँ क्रिएट गर्दै गयो, त्यसलाई पछार्दै गयो, त्यसलाई लछार्दै गयो।
होइन, समयले
सुन्नुभयो? त्यो समय त्यस्तो आउँछ। तर के हो भने हामी आफै आफै व्यक्ति व्यक्ति सच्चिनु जरुरी छ।
समय आउँछ।
पहिलो कुरा पर्सन सच्चिने,
सचेत होइन, सचेत
पहिलो कुरा पर्सन सच्चिने, त्यस पछाडि मात्रै हामी सच्चिने।
होइन,
कुरो बुझ्नुभयो?
सचेत गराउनुको लागि अहिले पनि अर्धचेत भएको कारणले सचेत बनाउने एउटा ग्रुप अहिले पनि चाहिन्छ।
सचेत नागरिकको हैसियतले मेरो कुरा।
तपाईँहरू अहिले माइनस हुनुभयो।
अब म माइनस भनाइ लड्दा, सुन्नुभयो, भनाइ लड्दा अब थ्रेट हामीलाई समस्या पर्छ भनेर पछाडि हट्नु हुँदैन।
छेत्री बाहुन हुनुहुन्छ, म तपाईँसँग नै टेक्निकल कुरा सिक्छु म त्यतिखेर लड्ने कसरी हो भन्ने।
त्यो कुरा सही हो। तर तपाईँको टेकेको ठाउँ चाहिँ के छ सुन्नु न, तपाईँको टेकेको ठाउँ कस्तो छ त्यो तपाईँले हेर्नुपर्छ,
त्यो दिनमा
हामीले हेर्नुपर्छ। त्यस्तो लड्ने मान्छे
पहिले तपाईँलाई प्रधानमन्त्री बनाएर मात्रै अरूलाई सिस्टमेटिक तरिकाले राख्दै लगिन्छ, तपाईँलाई नै बनाउँछु।
त्यस्तो मेरो कुरा नहान्नु बेलामा यो राम्रो होइन के,
तर समग्र समानुपातिक सिस्टम
हान्ने होइन,
गर्ने बेलामा गर्नुपर्छ
हुनुपर्छ भन्ने मात्रै
खिचेको मात्रै हो।
है।
समानुपातिक होइन
उनीहरूले गर्ने कुरा राम्रा कुरा, सकारात्मक सोचहरू सबै ग्रहण गर्ने हो, नकारात्मक चिज फालिदिने
होइन, नकारात्मक यो हिसाबले होइन सर। नकारात्मक चाहिँ तपाईँलाई नलागेको र तपाईँको जुन क्यापेसिटीभन्दा बाहिर आएकोलाई तपाईँले नकारात्मक मान्नुहुन्छ, तर नकारात्मक र सकारात्मक छैन सर।
होइन। त्यस्तो होइन, त्यस्तो होइन,
हिजो राजा सकारात्मक थियो भने आज नकारात्मक भइदियो, अब अहिले तपाईँहरू नकारात्मक हुँदै हुनुहुन्छ। यो तपाईँको नेतृत्व पार्टी हो। हामी एमएनओले यसलाई हामी सुधार्दै लान्छौँ, देश हामी सुधार्छौँ।
त्यस्तो कुरा हुँदैन।
हाम्रो एमएनओको
एउटा मात्रै जातले संसारमा केही पनि गर्दैन, संसारमा केही गर्दैन।
एउटा जात मात्रै छैन, छेत्री बाहुन बाहेक भनेर हामीलाई राख्यो तपाईँहरूले हामीलाई।
होइन होइन, छेत्री बाहुन बाहेक एमएनओ नै हुँदैन। मङ्गोल अर्गनाइजेसन भनेको मङ्गोल मात्रै भयो,
होइन, मङ्गोल भनेको छेत्री बाहुन अब जस्तै नेवारहरू सबै परिदिन्छ, पर्छ, मङ्गोल हो नि, तिब्बतन उयो हुँदै आएको हो होइन।
कसरी पर्छ? नेवार र मङ्गोलै होइन, होइन, कहीँ छैन मङ्गोलमा।
होइन, तपाईँलाई थाहा नभएको सर, अनि थाहा नभएको त सरी भन्नुपर्छ क्या सर।
सरी भन्नु हुँदैन, त्यो समेट्नका लागि राई पनि लिम्बू नै हो भनेर भन्छ क्या कहीँ।
म तपाईँलाई पुस्तक पनि ल्याइदिन्छु, याखा लिम्बू राईको वर्चस्वमा बस्यो भने राई हुन्छ।
याखा राईहरू हो, सुन्नु सुन्नु हो, तपाईँ लिम्बूको छेउमा बस्नु देखेका राईलाई
हामी राई सबै हामी एउटै हो। हाम्रो इतिहास 300 वर्ष अगाडि हामी छुट्या हौँ, त्यसको दस्तावेज पनि हामीसँग छ। अनि दस्तावेजको आधारमा जानुपर्छ, म व्यक्तिको आधारमा बोल्दै छुइनँ अहिले। बोल्ने होइन।
होइन,
त्यो हामी समग्र, मैले भने नि, हामी उठिसकेपछि बाबुराम उठ्छ हाम्रो पक्षबाट। हाम्रो बाहुन हो त, हामीले त्यो लिम्बू मङ्गोलियनलाई मात्रै भनेका छौँ न, तर सिस्टम
मलाई बाहुनको कुरै छैन, लिम्बूको कुरै छैन। म तपाईँलाई के भन्छु भने लिम्बू भनेपछि तपाईँ लिम्बूभित्रको चाहिँ द्वन्द्व पहिले सिर्जना गर्नु, सुन्नुभयो?
लिम्बूभित्र छ।
लिम्बूभित्र सुधारिएर आउनुहोस्, लिम्बू बाहुनभित्र बाहुन सुधार्नुहोस्, अनि मात्रै तपाईँहरू लडाइँ गर्नु।
त्यो त हामी ठुलो खोला बगेको बेला सामान्य खोला आफै आउँछ नि सर, खोला खोल्सी हो, आफै मिल्छ तिनीहरू, त्यो समस्या होइन।
म तपाईँ के भन्छु भने लिम्बूभित्रको समस्या हल गर्नुहोस्, बाहुनभित्रको समस्या हल गर्नुहोस्, अनि मात्रै गर्नुहोस् तपाईँ।
अनि समस्या त सङ्घर्षले हुन्छ
तर के हो भने पछाडि तपाईँलाई समस्या भएर होइन हौ दाइ चाहिँ कतिखेर हो तपाईँले साँच्चै गहकिलो कुरा गर्नुभएको थियो भनेर गरेर आउनुभयो।
होइन। हामी युद्ध विराम गर्दैनौँ, हामी युद्ध विराम गर्दैनौँ, देश चलाउँछौँ, युद्धको युद्धै रहन्छ।
मेरो कुरा
अनुभव होइन, ठिकै हो।
धेरै दुःख पाइएको छ। यतिखेर जिउने के हो त आधार? अहिले म आफूले घर बनाएन भने अर्काको घरमा बसेर हुन्छ त्यो सबै कुरा छ अहिले हामीले अब
हामीले बुझे भरका कुरा, मान्छेले जति जान्यो त्यति बोलिने हो, त्योभन्दा अर्को बोलिँदैन।
विगत सम्झेर वर्तमान सच्याउने मात्रै हो हामीले, होइन,
फाइट गर्दाखेरि जति जान्ने र होइन, जति जान्ने फाइट गर्नु र नजान्ने बराबरै परिन्छ।
पछ्याउँदै जाने होइन।
उसले सूत्रको आधारमा उसले फाइट गर्ला, अलिक जित्ला, उत्कृष्ट हार्ला कि त्यति मात्रै हो। बल त सबैको बराबर हो नि त। प्रधानमन्त्रीले बुझे जतिको फ्याट कुरा त हामीले बुझिहाल्छ, तर उसले दर्शनको मार्फत र समय सापेक्षको आधारमा ऊ अलिक सिनियर हुन्छ, अनुशासन अलिक बढी हुन्छ, त्यतिको आधारले ऊ ठुलो भएको हुन्छ, तर बुझाइ उस्तै हो नि सबैको। अब मैले बुझेको कुरा म आलुलाई हेरेर आलु नै भन्छु नि, अनि यो गडबड कसैमा नहोस् र कसैको जीवनमाथि खेलवाड नहोस्, चाहे जोसुकै मानव जातिको लागि भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ। र माओवादीले बोकेको एजेन्डा पनि यही हो,
माओवादीको एजेन्डा नभएको थियो भने तपाईँको अहिलेको स्थानीय स्तरमा भएका विकासका कार्यक्रमहरू केही पनि थिएन।
देशले दुर्घटना निम्त्याउँथ्यो,
36 वर्षसम्मको बजेट कहाँ गयो त?
केही पनि थिएन। मैले त के पनि भनेको छु भने माओवादी देशमा नआउनु भने मोबाइल सहित पनि हामीले बोक्नु हुँदैन थियो, पहिलेकै जस्तो ल्यान्डमा गर्नु पर्थ्यो होइन, त्यस्तै खालको शोषण दमन हुन्थ्यो।
कहाँ गयो? हुँदैन थियो।
त्यो एउटा पिन्जडामा राखेको चरालाई सिस्टम त दिएन नि त सरकारले, त्यसरी राख्थ्यो हामीले। तर अहिले त भाइरस पनि छैन, त्यो
अब क्रमशः एकैचोटि हुन नदेला नि, तर क्रमशः अब जबरजस्त आयो के।
आयो।
काङ्ग्रेस पनि गणतन्त्रमा आयो, एमाले पनि गणतन्त्रमा आयो,
परिवर्तन आएको हो देशमा, मान्छेले कहाँ आयो भन्छन्, तर परिवर्तन कसरी भयो भन्ने पनि त जान्नुपर्छ नि।
परिवर्तन धेरै आएको
त्यो आएको हो, महसुस गर्न सक्नुपर्छ, परिवर्तन छ,
महसुस गर्न सिक्नुपर्छ होइन। रूपान्तरण, यसलाई रूपान्तरणको सल्लाह सुझाव चाहिँ गर्नुपर्छ।
रूपान्तरण, सांस्कृतिक रूपान्तरण हुनुपर्छ। अब त्यो पनि भएको छैन होइन, त्यो कुरा छ। अब जस्तै हाम्रो राई लिम्बूहरूको एउटा पालम छ भन्ने छ, वीरेन्द्र राजा आउँदाखेरि 3 घन्टा पालम भनेर लु घुमेर आउँ भनेर घुम्न जाँदा नि राजाहरू आइसक्दा नि चक्केको थिएन अरे, त्यो हिसाबले पनि पालम घुम्नु हुँदैन भनेर मैले पनि सिकेँ।
ल ल, अब छुटौँ मलाई
सो मोडिफाई हुनु पऱ्यो।
के छ, अब हामी जान्छौँ।
हामी आफ्नै उद्योगतिर जान्छौँ।
छैन, को को आफ्नो हुन्छ। म त अब यता भाषा पढ्दैछु विदेशमा।
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।